नमस्कार। दुवै दिनसम्म लगातार बजार घट्दा सबैको मनमा एउटा डर थियो। तर आज अन्तिम घडीमा बजारले यस्तो युटर्न लियो कि सबैजना छक्क परे। अब प्रश्न यो हो के यो साँच्चै बजार फर्किएको हो वा हामीलाई फसाउन बुनेको एउटा जाल मात्र हो? आउनुहोस्, आज यसकै चिरफार गरौँ।
हो, आज हरेक लगानीकर्ताको दिमागमा यही प्रश्न घुमिरहेको छ। के बजारको घट्ने क्रम अब सकिएकै हो त? आजको यो हरियाली दिगो होला कि नहोला?
ल, यो रहस्य सुल्झाउन सबैभन्दा पहिले आज दिनभरि बजारमा के के भयो त्यसलाई एकदमै नजिकबाट हेरौँ है त। दिनभरि रातोमा खेलेको बजार अन्त्यमा 19.70 अङ्कले बढेर 2851मा बन्द भयो। यो आफैमा एउटा ठूलो सकारात्मक कुरा हो, होइन त?
कारोबार रकम पनि सानो थिएन हे। 11 अर्ब 11 करोड भन्दा माथिको कारोबारले बजारमा कति धेरै खरिद बिक्री भयो भन्ने कुरा छर्लङ्ग पार्छ।
अनि हेर्नुहोस् त, आज 195वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, जबकि गुमाउने जम्मा 63वटा मात्रै छन्। यसको मतलब आजको बढाइ केही कम्पनीमा मात्र सीमित थिएन, बजारको अधिकांश हिस्सामा फैलिएको थियो।
आजको दिनलाई दुई भागमा बाँड्न सकिन्छ। बिहान 12 बजेसम्म त बजार घट्ने क्रम जारी नै थियो, सबै डराइरहेका थिए। तर ठ्याक्कै 2:30 बजेपछि यस्तो जादु भयो कि बजारले शानदार पुनरागमन गर्यो। घटेको बजार उठ्यो मात्रै होइन, लगभग 20 अङ्क प्लस भएर बन्द भयो। आखिर त्यो आधा घण्टामा त्यस्तो के भयो त?
अब आजको बजारको सबैभन्दा ठूलो र महत्त्वपूर्ण सुराग हेरौँ। त्यो हो आजको क्यान्डलस्टिक प्याटर्न, जसले हामीलाई एउटा निकै रोचक कथा भनिरहेको छ।
आज बजारमा ह्यामर क्यान्डल बनेको छ। यो एकदमै शक्तिशाली संकेत हो। सरल भाषामा भन्नुपर्दा दिनको सुरुमा विक्रेताहरूले बजारलाई तल झार्न पुरै बल लगाए, तर अन्त्यमा क्रेताहरू यति बलिया भएर आए कि उनीहरूले बजारलाई तानेर माथि पुर्याएरै छाडे।
तर यो ह्यामर क्यान्डलको सन्देशलाई दुई तरिकाले हेर्नुपर्छ। एकातिर क्रेताहरूले बजारलाई तल जान दिएनन्, यो एकदमै राम्रो संकेत हो। तर शङ्का गर्ने ठाउँ पनि छ, किनकि यस्तो बलियो पुनरागमनलाई कारोबार रकमले पनि साथ दिनुपर्थ्यो। आजको कारोबार हिजोको भन्दा कम हुनुले यो पुनरागमन कतिको बलियो हो भन्नेमा एउटा सानो प्रश्न चिन्ह खडा गर्छ।
कथा यतिमै सकिँदैन। यो रहस्य सुल्झाउन जब हामी अरू प्राविधिक सूचकहरू हेर्छौँ, तिनीहरूले त झन अलमलमा पार्ने खालको एक आपसमा बाजिने संकेत दिइरहेका छन्।
आज बजार ठ्याक्कै 2790को बिन्दुबाट फर्कियो। यो कुनै सामान्य बिन्दु होइन, यो एउटा ऐतिहासिक रूपमै बलियो समर्थन क्षेत्र हो, जहाँ बजारले पहिले पनि धेरै पटक टेवा पाएको छ। यो बजारको लागि एउटा लक्ष्मण रेखा जस्तै हो।
ल, अब अरू सूचकहरू हेरौँ है त। बोलिन्जर ब्यान्डको बीचको लाइनले राम्रो सपोर्ट दियो, यो सकारात्मक छ। तर आरएसआईले चाहिँ बियरिस डाइभर्जेन्स देखाउँदैछ, जसको अर्थ हो मूल्य बढे पनि बजारको भित्री शक्ति कमजोर हुँदैछ। अनि सबैभन्दा चिन्ताको कुरा, एमएसिडीले त भर्खरै बेच्नुहोस् भन्ने संकेत दिएको छ। अब हेर्नुहोस् त, कोहीले बढ्छ भन्छ, कोहीले घट्छ भन्छ, सूचकहरू आफै हलमलिएका छन्।
जब दिनहुँको चार्टले यसरी अलमल बनाउँछ, तब एक कदम पछाडि हटेर लामो अवधिको चित्र हेर्नु एकदमै बुद्धिमानी हुन्छ। ल, अब मासिक चार्टमा के देखिन्छ त्यो हेरौँ।
मासिक चार्ट हेर्दा चाहिँ मन अलि ढुक्क हुन्छ, किनकि बजार फेरि आफ्नो पुरानो बुलिस ट्रेन्डभित्रै फर्किएको देखिन्छ। एमएसिडीमा बिक्री संकेत कमजोर भएर अब खरिद संकेत दिने तयारीमा छ, अनि आरएसआई पनि आफ्नो घट्दो ट्रेन्ड तोड्ने संघारमा छ। यसले के देखाउँछ भने छोटो समयको उतार चढाव जे भए पनि लामो समयको लागि आत्तिनुपर्ने अवस्था छैन।
त्यसो भए यी सबै प्रमाणहरूलाई एकै ठाउँमा राखेर हेर्दा अब बजार कता जाला त? विश्लेषणले अगाडिका लागि दुईवटा स्पष्ट सम्भावनाहरू देखाउँछ।
अबको बाटो एकदमै सफा छ र दुईवटा नम्बरमा निर्भर गर्छ। यदि बजारले 2960को बाधालाई तोडेर माथि जान्छ भने यो पुनरागमन साँचो हो भन्ने पक्का हुन्छ र त्यो खरिद गर्ने वा होल्ड गर्ने समय हो। तर यदि बजारले फेरि 2790को समर्थन तोडेर तल झर्छ भने यसको अर्थ हुन्छ कि माथि जाने प्रयास असफल भयो। त्यो बेला चाहिँ आफ्नो जोखिम व्यवस्थापनमा ध्यान दिनुपर्छ।
यी सबै चार्ट र नम्बरहरूको विश्लेषणभन्दा पनि महत्त्वपूर्ण कुरा, यो घटनाबाट एउटा लगानीकर्ताले सिक्नुपर्ने पाठ के हो त?
एउटा कुरा के बुझ्नु जरुरी छ भने बजारको दिगो वृद्धि कसैको आश्वासन वा एक दुई दिनको समाचारले हुँदैन। यस्ता कुराले क्षणिक प्रभाव पार्न सक्छन्, तर साँचो तेजी त कम्पनीको कमाई कस्तो छ र मूल्यको चाल कता छ त्यसमै निर्भर हुन्छ। विश्लेषकको एउटा कुरा एकदमै मननयोग्य छ।
बजार किन बढ्यो, किन घट्यो भनेर कारण खोज्दै बस्नुभन्दा मूल्यले जे भनिरहेको छ त्यसैलाई पत्याएर अघि बढ्नु नै सबैभन्दा राम्रो रणनीति हो, किनकि सेयर बजारमा मूल्य नै अन्तिम सत्य हो।
त्यसैले सफल व्यापारी बन्न तीनवटा सरल तर शक्तिशाली नियम छन्। पहिलो, आफ्नो लागि किन्ने र बेच्ने स्पष्ट नियम बनाउनुहोस्। दोस्रो, बजारको हल्ला र भावनामा बगेर आफ्नो त्यो नियम नतोड्नुहोस्। र तेस्रो, जब नियमले गो भन्छ तब बिना कुनै हिचकिचाहट एक्सन लिनुहोस्।
अन्तमा प्रश्न बजारलाई होइन, हरेक लगानीकर्ताले आफैलाई सोध्नुपर्छ। अरूले के भन्छन्, बजार कता जान्छ भन्ने कुरा भन्दा महत्त्वपूर्ण लगानीकर्ताको आफ्नै प्रणालीले अहिले के गर्ने संकेत दिइरहेको छ। बजारको हरेक उतारचढावमा आफ्नै योजनामा अडिग रहनु नै सफलताको सबैभन्दा ठूलो सूत्र हो।